राणाका छोराहरू, राणीहरू, काम नभएका मासला बेइज्जतीहरू, अर्काको कन्ट्रोभर्सी निकाल्दै बस्दै बरट चलाउँदै होइन, पैसा खान पाउँछौ कि भन्दै जहाँ पनि घुस्ने है, मरेकोमा पनि घुस्न भ्याएको छ, जता पनि घुस्न भ्याएको छ, ठुक्क तिम्रो जिन्दगी है मसालाहरू।
सबै हो। युट्युब।
तिमीहरू को को यस्ता मान्छे छौ भन्ने कुरा त मलाई थाहा छ कि। तिमीहरू बाहिर बाहिर चाहिँ होइन एकदमै है यो गर्छु त्यो गर्छु गर्ने केही होइन, पैसा नपाउँदासम्म तिमीहरूले गर्ने केही होइन। तिमीलाई पैसा चाहिएको कोठाभित्र बसेर एउटीले भन्थे नि म कोठामा बसेर देश चलाउँछु भन्थे, अहिले कहाँ कहाँ के के चलाइछ थाहै छैन त्यसले है, देखिरहेछ।
कल्पुले के भन्नु अँ बाबा बाबा भन्नु न त, बाबा भन्दा रिसाउनु हो भने विदेश गर गर बाबा भनी भनेर होला नि, बुझा बुझी मान्छे कुरा भएर होला नि, के थाहा भयो। बाबा भन्दै त यस्तो हुने रहेछ गाँठे।
कोठाभित्र बसेर देश चलाउँछु भन्थे एउटीले होइन, अहिले कहाँ चलाइसकेछ, देश छोडेर हिँड्न परिसक्यो, कोठा छोडेर हिँड्न परिसकेछ है। अनि
मलाई त रिपोर्ट आएको आइछ गाँठे किन हौ?
तिमीहरूले पनि के गर्छ र? अनि यो कन्ट्रोभर्सी ल्याउँछु, युट्युबमा रेकर्ड राखेर पोस्टाउँछु, अनि अलिकति पैसा आउँछ कि युट्युबबाट। यार युट्युबले त्यसै पैसा दिन्न के तिमीहरूलाई, बेवाकुफहरू। कति नै कमाउँछौ र युट्युबबाट? त्यसै पैसा दिन्छ युट्युबले?
दिन्छ।
युट्युब त्यसै बेवकुफ छ? युट्युब च्यानलले त्यसै तिमीहरूको होइन के अरे खातामा चाहिँ पैसा दिन्छ र?
दिन्छ है, दिन्छ।
केही होइन, यिनीहरूले युट्युबबाट कमाउने ऊ पनि होइन, केही पनि होइन। यिनीहरूको केही आम्दानी नै छैन यिनीहरूको, कसम भनेको युट्युबबाट केही पनि छैन यिनीहरूको। यिनीहरूले भनेको नि मान्छेबाटै लुट्ने हो यिनीहरूले, चुस्ने हो यिनीहरू। यिनीहरू भनेको नि एक हिसाबको होइन कालो कोट लाउने एउटा वकिल जस्तै यिनीहरू त्यस्ता हुन् यो सामाजिक सञ्जालमा आउने है, दुई चार ठाउँ मान्छेलाई चिनेको जानेको है, यिनीहरूले त्यही भएर सेटिङ गरेर अनि उ गर्ने हो यिनीहरू। यिनीहरू त्यही हो, खोज्दै हिँडेको अनि यिनीहरूको पेसा त्यही हो, कामै छैन यिनीहरूको, जागिर पाउँदैन यिनीहरूले है, ल पढेकै छैन यिनीहरूले है।
ट्याप ट्याप गरौँ गाइज सबैले, बाबाहरू ट्याप ट्याप गर्नुहोस् त सबैले, मामालाई सबले ट्याप ट्याप गर्नुहोस्, राजाहरू गर्नुहोस्, जसले जेसुकै भनिराखोस् बाबाहरू।
अनि यिनीहरूले जागिर पनि पाउँदैन। यिनीहरू रुममा बस्ने, कसको कन्ट्रोभर्सीमा कसलाई फसाउने, कसलाई जोगाउने, अनि कसलाई जोगाइ गर्ने, कसलाई फसाउने, फेरि दुइटैलाई उचाल्ने उ गर्ने, तराजु बराबर गर्छन् यिनीहरूले। घरि फेरि एउटालाई खसाल्ने, फेरि 13 किलो घट्यो, अब यहाँ बढा, पैसा बढा है, गड्डी बढा, यहाँ 1 लाख रुपियाँ बढा, 50,000 रुपियाँ बढा भन्ने यिनीहरू त्यसैमा खाने क्याटेगोरीका हुन् यिनीहरू भनेको। मलाई सोध्नु न,
थोते welcome थोते,
अहिले बिचरा त्यो एउटा भाइको चाहिँ होइन चितवनको भाइ रहेछ एउटा, त्यो भाइलाईसम्म गिद्धले चाहिँ लुछिरहेछ कि है, गिद्धले चाहिँ लुछिरहेछ।
सबलाई welcome बाबा।
ऊ त गयो त, अब गयो गयो, बित्यो बित्यो, सकियो। उसले एक्सेप्ट गरेर रहेछ, साइन गरेर रहेछ अपरेसन गर्नुभन्दा अगाडि होइन, गयो। त्यसैमा पनि यिनीहरूले चाहिँ उचालिरह फेरि पर्सनलमा ल्याउने, यस्तो बोल, यस्तो लाइफ आऊ, यसरी बोल भन्ने सिकाउने है। आम्मामा गरी खान दिन्नौ तिमीहरूले, न्याय पाउने मान्छेलाई पनि न्याय कहिले पनि दिँदैन तिमीहरूले, कसम भनेको लेखेर दिन्छु, लेखेर दिन्छु तिमीहरूलाई, को को भनेर नाम पनि तोकिदिन्छु एक दिन।
रिपोर्ट आएको आइछ जीवनजी, मेरोमा एकदम रिपोर्ट हानेका हानै छ, कुन चाहिँ छ यहाँ? अब म ब्लक हान्दै खेदाउँछु है।
तिम्रो यस्ता यस्ता जहरिला जस्ता हो, तिमीलाई पैसा मात्रै चाहिने, पैसा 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 है, कसरी खान पाऊँ, कताबाट आउँछ त्यो खेल खेल्ने।
ट्याप ट्याप गर्ने होइनन्, ट्याप ट्याप हान्दिनँ।
ए भरत बाबा ट्याप ट्याप हान्नु न बसेर, के रुँगेर बस्नु बा? बाबै भन्ने हो बाबा गर्नु त ट्याप ट्याप सब बाबाले गर्नु न। जीवन बाबा तपाईँले पनि गरिदिनु न।
बाहिर गएको थिएँ भर्खर भित्र छिरेँ।
म के गर्ने हो र, मेरो दिमाग खराब भइरहेको छ यहाँ। दुई चारजना ठोकौँ कि जस्तो लागिरहेको छ। फेरि मेरो आत्मविश्वासले चाहिँ
नठोक्नु जीवनजी, ठोक्नु हुँदैन। भयो भयो, अलिक दिन बाटो हेर्नुपर्छ, हेरौँ विचार गर्नुपर्छ बिस्तारो के, छिटो छिटो गर्नुहुन्न बाबा, आत्तिनुहुन्न बाबा।
होइन यसको कर्तुब निकाल्नु पर्छ कि यिनीहरू बहुत चुमचुम गरिरहेको कि।
मनिका welcome. भरत बाबा थोतेले पनि लेख्दैछ भरत बाबा नभन्नु अरे महारानीले हुकुम आएको छ अरे। ए लो लो थोते बाबा नमस्ते। म त भन्ने हो बाबा त,
फेरि सही निष्कर्षण सही ठाउँमा केही दिएको फेरि देखिन्न फेरि है, पछि लागेको मात्रै देखिन्छ है, बोलेको मात्रै देखिन्छ, तर न्याय दिएको केही पनि देखिन्न।
मैले त बाबा, म त बाबा मात्रै भनेको छु।
फेरि न्याय दिने कसले हो? हामीले हो, कागजले, व्यवहारले, कानुनले।
न्याय त बडा महारानीले दिइहाल्छ त।
भयो भयो, कसैको नाम पनि नलिनुस्, जसले दिउन्, तर मलाई चाहिँ नभन्नु होला गाइज। मेरो चाहिँ बाबा भन्ने थेगो हो, बाबा चाहिँ भनिदिन्छु म होइन। म कसैको घरबार बिगार्दैन, म घर फ्यामिली भएको मान्छे हो। हजुरहरू ढुक्क हुनुहोला, म हजुरका पति महादेव लाँदिनँ के, मेरै हुनुहुन्छ घरमा। बाबा भनेको हो सानो।
कन्ट्रोभर्सी चलाउनुको लागि, उचाल्नुको लागि पैसा पठाइदिने, खाना दिने, उचाल्ने
अब म पनि हिँडेँ, त्यही त हो कुरो।
सबै गरे हो कि तिमीहरूले मान्छेलाई होइन? ब्याग भएको उसको एउटा लाज भएर एउटा होइन, ओहो म यो चिजबाट चाहिँ अलिकति पछाडि हट्छु है भन्दा पनि अगाडि ल्याउने पैसा दिइदिई होइन, कसरी हुन्छ 15-20 हजार 30 हजार रुपियाँ पैसा पठाई पठाई स्वदेशबाट होस् कि विदेशबाट होस् सबै कुरा गरेर रमिता हेर्ने हो क्या तिमीहरूले, रमिता हेर्ने हो। त्यो गरे होइन तिमीहरूले? छातीमा हात राखेर गर त, को कोले गर्यो त्यस्तो काम गर त। नत्र भने भरतजीको केही नर्मल केस थियो त्यो, केही थिएन, नर्मल केस थियो त्यो। मिना दिदीको पनि नर्मलै हो, देविकाको कुमारको पनि नर्मलै थियो।
नलिनु क्या भरतजी, उसको पनि नामै नलिनु उनीहरूको, जेसुकै होस् अरूको नाम। अहिले फेरि मलाई त्यसको लाइफमा लगेर मेरो नाम लिए भन्छन्, नभन्नु के, छोडिदिनु।
होइन, मैले लिएको, मलाई भन्नु नि, मैले लिएको हो, मैले लिएको हो, तपाईँले लिएको त होइन।
हे तपाईँ त हिँडिहाल्नुहुन्छ अनि मलाई लाउँछन्। मैले अस्ति बाबा भन्दा त यहाँसम्म भयो, झन् अहिले तपाईँले यो जीवनले सानो मायालाई राखेर यस्तो यस्तो भन्दै थिएँ भन्ने मलाई गर्छन् कि, मैले त केही भनेको छैन।
होइन, एउटा मेसेज मात्रै दिएको। यस्तो खालको चाहिँ प्रतिक्रिया, यस्तो खालको भावना, आफ्नो त्यो मास्टर माइन्ड घुमाएर होइन, त्यो बिचराहरू होइन। मिना दिदी आफ्नो दुःख गरेर खानु भएको छ, देविका आफ्नै अब भेनाजुसँग होइन श्रीमान बनाई कि के बनाई होइन, त्यसकै मनमा थाहा होला। अझै पनि हामीले होइन सुतेर उठेको आधारमा चाहिँ श्रीमान श्रीमती हो भनेर हामीले हेर्न देख्न मूल्याङ्कन गर्न मिल्दैन। त्यो गर्ने भनेको कानुनले हो, कोर्टले हो होइन है। र अर्को कुरा के छ भने अब हाम्रो कुमार के अरे भरतजीले, अब भरतजी एउटा कुरा सोधौँ, तपाईँले दुःख मान्नुहुन्न भने,
भन न।
त्यो मिना दिदीको त्यो एआईबाट बनाएको त्यो भिडियो हो कि तपाईँले सिन्दुर हाल्दै गरेको के हो?
सबै एआईबाट तानेर तिनीहरूले बनाएर
भयो कि जीवनजी, अब कहिलेको उहिलेको कुराहरू ननिकाल्नु, हेरटेर जेसुकै गरोस् नसुनाउनु, जेसुकै उहाँको पनि कुरा ननिकाल्नु कि।
अहिले पनि अर्को आइडीबाट चाहिँ पोस्ट गरिरहेको रहेछ, मलाई फलो गरिरहेको छ त्यो डाकाले। होइन, मलाई दुःख लाग्यो कि दुःख लाग्यो नि।
होइन, उहाँको अहिले केही त्यस्तो छैन। उहाँ कसैको विषयमा बोलेर हिँड्नु पनि हुन्न, जता पायो त्यतै जानु पनि हुन्न। अनि उहाँको नाम मेरो लाइफमा नलिनु क्या, मसँग भरोसा माया मेरो कुरा त्यसरी गर्न दिस्, मेरो नाम चाहिँ किन आयो भनेर उहाँले नि भन्न सक्नुहुन्छ कि जीवनजी नभन्नु उहाँलाई। उहाँहरूले खोलेको बेलामा गएर भरतकै लाइफमा गएर भन्नु होइन, मेरोमा नलिदिनु। म कसैको नामै लिँदैन, त्यत्तिकै मलाई अहिले भनेर मात्रै हो म बोल्न बाध्य भएको हो। अलिअलि बोलेँ, त्यही पनि मैले गलतहरू उहाँहरूलाई भनेको छैन होइन। कसैको नलिनु के, लिन राम्रो पनि होइन। जसले जेसुकै हालोस् जतासुकै हालोस् उहाँहरूको हो, मलाई सुन्न पनि मन छैन।
तपाईँ किन डराएको हो? यस्तै छ्या र छ्या हो तपाईँ।
होइन, मलाई सुन्नै मन छैन क्या जीवनजी, यस्तो अरूको कुराहरू के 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 जेसुकै होस् उहाँहरूको विषय हो।
आएको कुरा त देखिन्छ नि त, अनि आएको कुरा त भन्नु पर्यो नि त, म त सोधे मात्रै हो।
देख्न त देखिन्छ नि, देखियो। अनि अहिले हजुरलाई केही भन्दैनन्, अनि मलाई नि भन्छन्। अहिले मिना सिसा आउनुभयो भने उहाँले नि किन भन्नुहुन्छ, मेरो नाम किन आयो, फेरि किन कोट्याएँ भन्नुहुन्छ कि। त्यो भन्ने राम्रो होइन, छोडिदिनुहोस्, सकियो त्यो कुराहरू। अब हाम्रो अहिले भएको पनि सिद्धियो, नभन्नुहोस्
त्यसो भए तपाईँको बोर्डमा आजदेखि म बोल्दै बोल्दिनँ, चढ्छु माथि आउँछु, आजदेखि बोल्दै बोल्दिनँ म।
भन्नु।
भयो,
मसँग भयो भयो, मसँग बोल्नु, अरूको कुरै नगर्नु, केही नभन्नु मलाई। म बाबा भनिदिन्छु, बास भइहाल्यो त,
चाहिने कुरा
भन्नु हुँदैन।
हो त। अनि आएको छ त अनि भिडियो त्यो कुन चाहिँ होइन फटा मान्छे रहेछ, कुन चाहिँ डाँका हो है, भरत मिना हो कि मिना भरत हो, के नाम राखेर भरत मिना यस्तै नाम आइडी बनाएर सबै फोटो भिडियो गरेर मलाई फलो गरेर रहेछ है।
बाबा पनि गए।
बत्ती गयो क्या ठ्याक्कै, अनि फेरि अर्को जोइन गर्यो।
कल्पना बस्नु कला के हो, कल्पना बस्नेत आइरहनु भएको छ। को हुनुहुन्छ सिस्टर?
भरतजी
म त चिनेको छुइनँ के हो।
हजुर हजुर।
तपाईँलाई एउटा कुरा भनौँ
ती गएको कुरा चाहिँ नगर्नु, अरू भन्नु न।
ल, तपाईँलाई मैले अरू केही पनि भन्दिनँ होइन, तपाईँ होइन मसँग आज बोल्नुभयो नि होइन,
के हो के भरत
उम्,
बोले भन्नु न,
भन्नु न।
आज बोल्नुभयो, आजदेखि तपाईँको पर्सनली रूपमा जोसँग पनि बोल्नु, आफ्नो मन मिल्ने साथी सबैसँग बोल्नु होइन।
उम्,
टिकटक लाइभ पनि नखोल्नुहोस्, कसैको गेस्टमा पनि नजानुहोस्, डिएक्टिभ आइडी गराएर चुपचाप लाएर बस्नुहोस्
त्यही गर्ने हो।
अनि कसरी पैसा कमाउँछन् मान्छेले, अनि
है।
अँ,
कसरी पैसा कमाउँछन्?
डिएक्टिभ गरिदिनुहोस्, कसैसँग पनि नबोल्नुहोस्, कतै पनि नजानुहोस्।
हो, सही हो जीवनले।
तपाईँ आउँदासम्म यिनीहरूले तपाईँलाई चलाएको चलाइ, तपाईँको नामबाट यिनीहरूले होइन तपाईँलाई बदनाम गराउँछन्, अझै गिराउँछन्, अझै बर्बाद बनाउँछन्।
हो
नचिन्ने हिजो त चिनेको थिए 2000ले, आज तपाईँलाई लाखले चिनिसक्यो। हेर्नु त,
हो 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 के हो, सही भन्नुभएको जीवनजीले, त्यसै गर्नु भरत परेन। यहाँ केही न हजुरलाई खाना मिल्ने न केही गर्ने, दुःख नगरी खाना पुग्दैन होइन।
तपाईँ ब्याक हुनुहोस् होइन, ब्याक हुनुहोस्, एकदमै ब्याक हुनुहोस्, कसम भनेको ब्याक हुनुहोस् भरतजी, मेरो दसौँलाई बिन्ती छ, ब्याक हुनुहोस्।
तपाईँ हो, तपाईँ एउटा देश खाएर शेष हुनुभएको मान्छे हो। हामीले तपाईँलाई त्यस्तो भन्न होइन, हामीभन्दा बुद्धिमान हुनुहुन्छ होइन।
हेर्नु न, विकल्प छ त अरू पनि, तपाईँलाई सिकाउनु पर्छ, विकल्प छ त अरू पनि, हेरेर सुनेर मजा लिनु न।
तब हो त, सही हो। गुड जीवनले।
तपाईँ नआउनु बस, बुझ्नुभयो नि?
बुझ्यो।
तपाईँ नआउनु कि टिकटकमै नआउनु, नत्र भने तपाईँको अनि तपाईँलाई जोडेर नि यहाँ दुईटी छोरी मान्छेको र एउटा छोरो मान्छेको जहिले पनि उडाइराख्छन् यिनीहरूले। तपाईँले गाली गर्नै पर्दैन, तपाईँले केही भन्नै पर्दैन, यहाँ बाहिरका मान्छे नै छन्, विदेशमा बस्ने, यताउता गर्ने, ए यो कन्ट्रोभर्सी चलाउनु।